नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। सरकारले अध्यादेश ल्याएको एक महिनापछि बल्ल आज सदनमा पेश गरेको छ। अध्यादेश ल्याएकै दिनदेखि चौतर्फी विवादको घेरामा परेको सरकारले आज विवादित भूमि सम्बन्धी अध्यादेश बाहेक अन्य 5वटा अध्यादेश मात्रै प्रतिनिधि सभामा पेश गरेर पारित समेत गरेको हो। मुलुकका मुख्य दुई ठूला दल नेपाली कंग्रेस र नेकपा एमाले नेतृत्वको वर्तमान सरकारले प्रतिनिधि सभामा स्पष्ट दुई तिहाईको दम्भका आधारमा आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन अध्यादेश, सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश, निजीकरण पहिलो संशोधन अध्यादेश, आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश र सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश तथा भूमि सम्बन्धी अध्यादेश ल्याएको थियो। गत पुस 26मा बसेको मन्त्री परिषदको बैठकले ल्याएका यी अध्यादेश जारी गर्ने क्रममा राष्ट्रपति रामचन्द्र पौडेलले समेत अन्य अध्यादेश पुस 29मै जारी गरे पनि भूमि सम्बन्धी अध्यादेश केही दिन रोकेर माघ 2मा मात्रै जारी गर्नुभएको थियो। त्यसपछि झनै बढी चर्चामा आएको यो अध्यादेश प्रतिनिधि सभामा बहुमत भए पनि राष्ट्रिय सभामा आवश्यक संख्या समेत नपुगेपछि संसदको जारी हिउँदे अधिवेशन सुरु भएको एक महिना बितिसक्दा पनि सदनमा प्रस्तुत हुनै सकेन। यसअघि गत माघ 24मा सदनको दुवै सदनमा पेश गर्ने कार्यसूची नै तोकिए पनि राष्ट्रिय सभामा कायम संकट नटरेपछि अन्तिम समयमा आएर सरकार कार्यसूचीबाटै फेर्न बाध्य भएको थियो। त्यसपछि सदन खुलेको 60 दिनभित्र पारित नभए अध्यादेश स्वतः निष्क्रिय हुने संवैधानिक बाध्यता एकातिर र राष्ट्रिय सभामा आवश्यक संख्या पुर्याउन निर्णायक बनेको जसपा नेपाल र सोही भूमि सम्बन्धी अध्यादेशलाई लिएर जसपा नेपाल सोही भूमि सम्बन्धी अध्यादेशलाई लिएर बार्गेनिङमा उत्रिएपछि तथा लोसपाले पनि असन्तुष्टि व्यक्त गरेपछि उत्पन्न संकट अर्कातिर हुँदा चेपुवामा परेको सरकार आज सोही भूमि सम्बन्धी अध्यादेश होल्ड गरी बाँकी 5 अध्यादेश सदनमा पेश गरेर बहुमतका बलमा पारित गरेको हो। सुरुवातबाटै अध्यादेशको विरुद्धमा उत्रिएका विपक्षी दलहरूले सदनमा अध्यादेश पेश भएपछि असफल पार्ने रणनीति कायम राखे पनि त्यो रणनीति सफल हुन सकेन। सदनमा अध्यादेशको पक्षमा बहुमत रहेपछि सभामुख देवराज घिमिरेले सांसदहरूको ध्वनि बहुमतका आधारमा पारित भएको घोषणा गर्नुभयो।
यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले उक्त प्रस्ताव बहुमतले स्वीकृत भएको घोषणा गर्दछु।
तर पनि सदनमा अध्यादेश पेश भएपछि विपक्षीहरूले भने कडा प्रतिवाद कायमै राखेका थिए। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका सांसद लेखनाथ दाहाल राजनले सरकारले 6वटा अध्यादेश मार्फत 31वटा कानून संशोधन गर्ने बदनियतपूर्ण कदम चालेको र यो कदम देश र जनतामुखी नभई बिचौलिया र दलालका लागि गैर संवैधानिक तरिकाले ल्याइएको भन्दै सबै अध्यादेशहरू फिर्ता लिनुपर्ने भनेर उहाँले कडा प्रतिवाद गर्नुभयो।
नेपाल सरकारको तर्फबाट सम्मानित सदनमा पेश भएका सहकारी सम्बन्धी अध्यादेश लगायत 6वटा अध्यादेश मार्फत जो 31वटा कानुन संशोधन गर्ने बदनियतपूर्ण सोचसहित यहाँ पेश भएको छ, तसर्थ म यी सबै अध्यादेशलाई अस्वीकार गर्दै नेपाल सरकारलाई तत्काल यो अध्यादेश फिर्ता लिन पनि म आग्रह गर्न चाहन्छु। विधायकी अधिकार सरकारको हो कि संसदको हो? यहाँहरूले प्रस्तुत गर्दै गर्दा सरकार कानुन निर्माता, संसद के त? विधायकी अधिकार संसदको भएपछि विधेयकको मस्यौदा तय गर्ने अधिकार पनि संसदको हुनुपर्छ। यहाँले पेश गर्नुभएको अध्यादेशको मस्यौदा कहाँ तयार भयो? हामीले जानकारी पाउनु पर्दैन। कसले तयार गर्यो? यो अध्यादेशका सबै प्रावधान हेर्दा के देखिन्छ भने यो बिचौलियासँग सम्बन्धित छ। बिचौलियाहरूको आवश्यकता अनुसार बिचौलियाकै घरमा सम्बन्धित मन्त्रालयहरू र सम्बन्धित विज्ञ विशेषज्ञ बोलाएर उनीहरूको अनुकूलतामा ड्राफ्ट भएको अध्यादेश हो। त्यस कारणले हामी भन्छौँ यो अध्यादेश खारेज गर्नुपर्छ, यो अध्यादेश अस्वीकार गर्नुपर्छ। यो अध्यादेशले जनताको सेवा गर्दैन, राष्ट्रको सेवा गर्दैन, राष्ट्र र जनताको हितलाई केन्द्रमा राखेर यो अध्यादेश आएको छैन। यो अध्यादेश मूलत बिचौलिया मैत्री छ, बिचौलिया ठग, भूमाफिया र दलालहरूसँग केन्द्रित भएर यो अध्यादेश आएको छ।
यस्तै अर्को विपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद सुमना श्रेष्ठले पनि सरकारले अध्यादेशले सुशासन दिन्छ भन्ने भ्रम मात्रै छरेकाले यो कदम बन्द हुनुपर्ने बताउनुभयो। अध्यादेशबाट शासन चलाउनु अस्वीकार्य रहेको उहाँको उद्घोष थियो।
यो अध्यादेश सुन्दा राम्रो, प्रश्न हेर्दा झन् गजब, तर सुशासन केही होला भन्ने चाहिँ ठूलो प्रश्न चिन्ह मात्रै देख्छु। त्यसकारण यो भ्रम छोड्न छोडौँ। यस्तो आपतकालीन बाहेक यो अध्यादेश मार्फत शासन अस्वीकार्य छ।
तर यता सरकारले भने अध्यादेश ल्याउने क्रममा कुनै पनि गैर संवैधानिक तवरले नल्याइएको दावी गरेको छ। सरकारका प्रवक्ता एवं सूचना तथा सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले दुवै सदन नचलेको अवस्थामा संवैधानिक अधिकार प्रयोग गरेर देशको आवश्यकता अनुसार नै अध्यादेश ल्याइएको दावी गर्नुभयो।
अघिल्लो पटक उहाँहरू सत्ता पक्षमा हुनुहुन्थ्यो अनि यो अध्यादेशको पक्षमा कसरी वकालत गर्नुभएको थियो त्यो हेरेपछि प्रष्ट हुन्छ। त्यसकारणले यो अध्यादेश त दुर्गालाल श्रेष्ठको एउटा कविता सम्झन्छु मैले, फुलको आँखामा फुलै संसार र काँडाको आँखामा काँडै संसार। उहाँहरूले काँडा काँडा मात्रै देख्नु भएको छ, हामीले फुलै फुल देखाएको छ। अध्यादेशको कुन कानुनको कुन चाहिँ दफामा कुन चाहिँ धारामा गरिएको संशोधनमा के विरोध गर्ने भन्ने कुरो उहाँले त्यस्तो कुनै चिजै पाउनु भएन। उहाँहरूको अभिव्यक्तिबाट मलाई त्यस्तै लाग्यो, विरोध गर्नुपर्ने भावनाले विरोध गर्नुभयो, बस यति।
यस्तै मन्त्री गुरुङले विपक्षीहरूले अध्यादेशको विरोधका लागि मात्रै विरोध गरेको आरोप लगाउँदै संसद नचलेको अवस्थामा संवैधानिक अधिकार प्रयोग गरेर ल्याइएको अध्यादेश देशको आवश्यकता अनुसार नै ल्याइएको जिकिर गर्नुभयो।
हामीले कुनै गैर संवैधानिक काम गरेका छैनौँ। उहाँले नै व्याख्या गर्नुभएको जस्तै दुवै संसद चलिराखेका थिएन। हाम्रो अहिलेसम्मको चाहिँ स्थिति के छ भनेदेखि धेरै विवाद गर्ने, लामो माथापछि गर्ने, अनि एउटै चाहिँ विधेयक चाहिँ समितिमा चाहिँ वर्षौँ वर्षौँ दिनसम्म अड्किएर लड्ने कुरा। एउटा चाहिँ कानुन पास गर्दाखेरि त हामीलाई 4-5 वर्ष लाग्ने मुलुकमा 12वटा कानुन पास गर्दाखेरि कति लाग्ला? त्यस कारणले यो संवैधानिक अधिकार हो सरकारको, अत्यावश्यक महसुस गर्यो सरकारले। त यो संवैधानिक अधिकार चाहिँ प्रयोग गर्ने कुरा हाम्रो कुनै मुराद छैन, किनभने लोकतन्त्रमा विश्वास गर्ने पार्टीहरूको सरकार हो यो।
प्रतिनिधि सभाबाट आज पारित भएका यी अध्यादेश सरकारले अब भोलि बस्ने राष्ट्रिय सभाको बैठकमा पेश गर्नेछ। राष्ट्रिय सभाबाट पनि पास भएपछि मात्रै यी अध्यादेश कानूनमा परिणत भई कार्यान्वयनमा जानेछन्। तर आज पनि होल्डमा रहेको विवादित भूमि सम्बन्धी अध्यादेशको विषयमा भने सरकारले ठोस निष्कर्ष अझै निकाल्न सकेको छैन। यो अध्यादेशको सन्दर्भमा भने सरकारले असन्तुष्ट दल फकाएर वा अन्य जुनसुकै माध्यम अपनाएर भए पनि पारित गराइ छाड्ने योजनामा छ भने विपक्षीहरू यसलाई असफल पार्ने रणनीति यथावतै राखेका छन्। त्यसकारण भूमि सम्बन्धी अध्यादेश के होला अनि सरकार कसरी अगाडि बढ्ला अनि मौकामा चौका हान्ने दाउमा ढोक्सा थापेर बसेका जसपा नेपाल र लोसपा सरकारको ललिपपमा पर्लान् कि विपक्षीको धारणामा सहमत होलान् भन्नेमा अहिले चौतर्फी चासो बढ्दै जाँदा सरकार दबावमा परेको छ भने भूमि अध्यादेश झन्झन पेचिलो बन्दै गएको छ।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।